यो मोटा त दामी हुन्थ्यो, स्याप्पै रहेछ है। यसो हेर्दाखेरि ज्यान हेर्दाखेरि 15 जस्तो छ है।
यो
मासु त छैन कि कति पनि, बोसो त छैन।
छैन। 15-16 धान त्यसो।
17-18 त पुग्छ भने मैले अर्डर गरेँ होइन।
पुग्छ, 17 त पुग्छ।
किन छिप्पिएको छ? तपाईँ आफ्नोमै भइसक्यो होला पक्कै।
ल ठिक छ। अहिलेको
आन्द्रा मोलो हालेको छ नि।
ए अरू चाहिँ
भामरी लिएर अब झन् भालेर पार्ले।
आन्द्रा मात्र एक डेज कुरा क्या भेना, त्यसै के भाग नलागिकन। मासु त फर्स्ट क्लास छ ल।
उसले तिनीहरू मात्रै लानु भने नि।
हो त नि, अलिकति त्यसको भाग अलिकति छुट्याइदिए भइहाल्यो नि, अरू त सबै बाँडै हुन्छ नि।
भुटा यसले हेर्छन् नि।
ठिक छ।
डेटहरू पनि यहाँनिर हिँडेन र।
यहाँ चाहिँ भुटा खाएर यसरी।
निस्ता टोङ्गे आन्द्रा एक छैन।
भामाले दिए यता भामेलाई छ नि नि।
नानीहरूलाई ओछ्यान पठाउनु न। मासु त लास्टै दामी रहेछ है।
मासु त बोसो फिटेको छैन यार।
यो फेरि छिप्पेको भयो नि त। स्पेसल काटे यहाँ। केरा पुरा ढलेर भयो।
सुकु आमा।
यस्तो गरेर म अहिले फेरि भात खाएर आउनेछु।
भेटिन्छ बरु जन्म दर्ताको लागि बाबाको आमाको नागरिकता लिएर आउने।
दामी दामी।
खास सूचकको बाबा आमा आफै आउँछ कि आउँदैन? हो, बाबा आमाको नागरिकता, त्यसपछि बाबुको त्यो बर्थ सर्टिफिकेट छ नि, हस्पिटलमा जन्मेको होला नि होइन? हो, त्यो बर्थ सर्टिफिकेट लिएर आउने।
जे पाए त्यही बेइज्जत नगर न।
हजुर, बिहा दर्ता गर्ने हो? ए चाहिन्न, त्यो त चाहिन्न, चाहिन्न, नागरिकता भयो हुन्छ आमा बाबु।
ओ उहाँ चाहिँ कहाँबाट आउनु भएको रे?
पोखराबाट।
होइन होइन, विदेश।
माल्टाबाट।
माल्टाबाट आउनु भएको उहाँ, त्यसैले उहाँको लागि काटेको। यो मेरो चाहिँ साली हो। अब सालीलाई यसो अब छुट्टी थुप्रै लिएर आएर चाहिँ घुम्न जाऊँ भनेको माने छैन।
अब जाने हो।
है। अनि उहाँको लागि चाहिँ यहाँ सुँगुर काटेर लिएर आएको छ। के गर्नु, उहाँ मेरो भाउजूको, यो चाहिँ विशालको मम्मी हो है फेरि।
खालि विशालको मम्मी।
विशाल हो नि त यहाँ मेन त, अनि तपाईँहरू हो त नि अनि।
के गर्ने सुँगुर अब मै आउँदा काट्यो त।
हो त नि।
यहाँ भेनालाई
ल साली।
लाज लाग्छ कि भेना?
त्यसो नभन्नु न बाबा, कति कमायो पैसा?
गनेर साध्य छैन।
हो र? ल ठिक छ। ल ठिक छ। ल यता देखाएर मात्रै देखाएर खिच त एकछिन, 2 मिनट जति, 3 मिनट जति। यता देखाएर बस्छ, मैले यता देखाऊ भन्दा यता देखाऊ है। हार भएन ऊ काटे।
त्यो पछाडि के झुन्ड्या त नि त्यो। ल हेर्नुहोस्।
के है? कलिलो भयो यार। अनि तपाईँ नै हो नि फेरि साह्रो।
तर राम्रो रहेछ है मासु त, त्यस्तो खासै बोसो छैन रहेछ, ठिकै ठिक।
यता पनि देखाउ न, यहाँ भेनाले के काटेको भनेर।
ल यता भेनाले भुटुवा भुट्टा बनाउनु लाग्नुभएछ।
भुट्टा लभर हो नि त भेना।
भुट्टा लभर अब आज भेनाले बनाएको भुट्टा खाने भयो।
अब साली भेनाले म त भ्याउँदैन,
भाग्यमा पनि लेखेरै आउनु पर्दो रहेछ क्या, यसरी भेनाले काट्ने बनाउने खाने।
सालीले पकाउने। आज त म त अब स्कुल जाने बेला भयो।
ए आज स्कुल हो,
तिमीले काटेर खुवाउने कस्तो बनाउँदो रहेछ हेरौँ।
हेरौँ।
यहाँ साली चाहिँ एकदम माल्टाबाट आएर चाहिँ हामीलाई सुँगुर कटायो। त्यत्रो माल्टाबाट आएर एउटा 5 रुपियाँको चक्लेट दिए। अब सालीलाई घुमाउनु लानुपर्छ। म के अरे पठाउ भएर होइन त जेठो?
बाउ हो,
ओ जेठो पठाउ होइन त? अँ पठाउ भएर अब घरबाट घुम्नु
मलाई माथि मानुङकोट के अरे यता माथि के भन्छ कुलुङकोट लानु न त,
घुम्न ल घुम्न लाने भन्यो भने त फेरि दिदीले घर मार्ला।
पठाउ।
अब पठाउ भनेपछि त पैसा नि पाउँछ अनि कुरा मिलिहाल्छ होइन जेठो?
अहिले हेर्ने है, 9 होइन, 9 अलिकति हेर्ने है,
ए उता आन्द्रा त आन्द्रा
ल थाहा छ।
9
आन्द्रा काम छैन।
कति धार्नी भयो
अन्त सोध न
अहिलेसम्म? कति धार्नी भयो दाइ?
त्यसो भए
9 9 भयो, बढी भयो,
9।
अबि कति छ नि
9 भयो, सानो हुन्छ, 9
कलिलो भएर धेरै चढेको के के हो?
मासु 9
अलि भएर क्या
अझ 9 ल
यता हेरेको हेरेछ कति धार्नी हुन्छ होला भनेर हेरे त के गर्ने।
10 है,
भेनालाई के अरे सालीलाई पुरा सुप खुवाउनु भने ऊ त्यहाँ टाउको के अरे खुट्टा राख्या
ऊ त्यो के अरे खुट्टा सुप खाएर घुम्न जानु पर्यो।
10 होइन,
अहिले एकछिन
तर खसीको मासु जस्तो ऊ त हुँदैन होला सुँगुरको त।
11 11
के
खसीको खुट्टा जतिको
11
मिठो हुन्छ नि त,
मिठो त हुन्छ कि त्यस्तो तागत हुँदैन होला भनेको के।
कस्तो तागत आउँछ र खसीको खाँदाखेरि। ए साली
फेरि यता भेनाको
सालीले के हो अनि माल्टातिर गएर खसीको सुप धेरै खाएछ त यार।
11।
यहाँ त पुरा त्यस्तो त आयो त।
खाएको छैन क्या झन्, खानै मैले त्यति खाँदैन खसीको त झन्।
सानो पिस
यता आयो हौ भेना।
बेसर ल्याउनु अरे लु नानी लानु त
ल ल्याउने त
यता म भिडियो गरिरहेको छु भेनाको।
हिँडेर बाबा न
भन
यता
एकछिन एकछिन हुन्छ अहिले ल्याइदिनु हुन्छ।
ल 12 है,
बोइनु नि त बोइ।
12 कसले गर्नु भएको नि?
यतै आशा फुपू
सेना
ए
लास्टमा गर्नै बिर्सियो अरे।
बिख धार्ने हुन्छ
12
चमचम 11 12 छन् नि।
8 धार्ने 12 भयो है।
12
15 16
12
यी साली एक बिची हुने बुट्टा
4 धार्ने त
ल अनि
है।
मित्तलु
भुट्टा खाने बेलामा त हुन्न क्या भेना हजुर त
आची मलाई राखिदिइहाल्छु नि,
स्कुल जानुहुन्छ।
12
आइहाल्छु नि सालीसँग खानलाई।
ल
नभए बेलुका सँगै बसेर च्याप्प लोकल रसैसँग खाएर सालीसँग गफेर खाने हो नि त,
भएछ भयो है, 13 13
हो हो,
होइन?
13
मैले भेना भन्न थालेको धेरै बसेन नि फेरि,
कस्तो भन्नाले कस्तो धेरै भएन
13
पर्खे म आउँछु।
1-2 वर्ष भयो होला भेना भन्न थालेको।
पहिला के भन्नु
मैले सरै भन्थेँ पहिला, अहिले अब भेना बुढो भयो
अनि सर भन्नु। ए भेना बुढो भयो बेइजे बेइजेल गर्दो रहेछ, त्यही भएर भेना भनेर रहेछ।
त्यही भएर भेना जिस्के होइन, जिस्के हो।
सालीले के हो पारा
कहाँ भेना बुढो हुने, झन् अहिले त बुलेट चलाउँदै हिँड्न थाल्नु भएछ।
14
ल त्यसो भन न।
यस्तो भएपछि नि कहाँ जाने अब कुलुङकोट
तिमीलाई कहाँ लाने घुमाउनु भन न।
14
कुलुङकोट?
गढी जान मन लाग्छ मलाई त।
ए नानीहरू पनि जाने होला नि,
खोइ जाने हो हामी सँगै भोलि फर्किने हो।
किन भन्दै हिँडेर
कसले लान्छ त हजुरको एउटा बाइकमा कतिजना अटाउने हो र?
हिँडेर जाने नि सबैजना जानु
ए अझ उहाँमा चाहिँ मान्ने
18 भनेर कम हुँदैन भने यार, 18
हो र? उता हिँड्नु पर्दैन,
तर उकालो।
कति भयो?
उता जोखा लास्ट कति भयो भने सोध त्यहाँ।
ओके
15 ल 16 16 ओके 16
18 हुने रहेछ। उ त्यो नि जोख्ने होला नि।
जस्तै 16
16 भयो, 15 अन्दाजी 15 लागेको थियो, 16 हुने भयो, 16.5।
बोसोहरू छ उठ्यो आयो।
17
बोसोहरू अरू बोसो ए उताको छ छैन
उता नि छ नि,
छैन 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 झिकेर ल्याएको।
छैन छैन, अलिकति बढी भएछ त्यो पनि जोखिम है त।
ऊ त्यो जोख्नु पर्दैन आन्द्रा भुँडी।
एक हानी मजाले छ, बढी छ
खै त अलिकति निकालौँ है।
मैले यहाँ 16 पुऱ्याउनु लाग्छु भेनाले फेरि
हिसाबमा कि के होइन, त्यो अलिक भाडा
के
यहाँ 16 धार्नी पुऱ्याउनु लाग्यो मैले।
पनि मिल्दैन
लेख्या नि मजा नि
धन्य
मजा पनि के इसे इसे ngaक्याले।
मजा नि के हो? मजा नि।
हाल्नु सर, यति चाहिँ बढी भयो, 17 बनाइदिउँ, थोरै चाहिँ बढी छन्, अब 18 चाहिँ दिएछ क्या है। यिरी चाहिँ बढी ल, यिरी चाहिँ टुर चिमिया ल।
17 त फेरि पुरै मिलेन है।
ल ठ्याक्कै 17 भयो ल।
ल
त्यो जुन चाहिँ त्यो 18 हुन्छ ल, हालिदिउँ यहाँ।
कति भयो भनिदिनु रे दाइ, यता हेरेर।
हजुर 18,
18 कि 17?
18 इसी आएको 18।
18 इसी जो ngaक्याले।
हो
उसो काटिदिए ठ्याक्कै 18 काटिदिन्छ।
ल 18 हिसाब गरौँ न त।
ल ल एकछिन आएको के है साह्रै मिल जाइसक्यो त।
ल ल
ल thank you.
यता अब भेनासँग भाग्नु पऱ्यो नि त्यो खुट्टा खाएर।
के हो भेना साली, के हो साह्रै त
अनि अब भेना भगाउँछु भगाउँछु भनेपछि त यता खुट्टा के भयो त?
ए
भेना
हिरोमा छ नि भेना र साली चाहिँ लाने नि।
ल यो 18 भयो है, 18 भयो, 17 यो ल
17 त्यो चाहिँ जोखा
उयो नि छ नि, हाल न।
त्यो मिलान छुट्याइदिनु नि त।
ए यता।
ल ल्याऊ।
यता नि छ।
सालीले यहाँ जिस्काएर मलाई हैरान पार्यो। यता हेर न, यता यता हेर, भाग्ने यहाँ माल्टाबाट आएको साली बाबा, बुढोलाई कहाँ पठाएर यता भेनासँग घुम्ने भनेर एक्लै आएको पख त।
16 भनेको थिएँ, 17 भएछ।
भेना भेट्नको लागि त बुढा लिएर आउने हो त।
ल त्यति काटिदिनु त, म काटिदिन्छु। ल 18 धानी भएको छ है। ए कति रे?
18
18 धानी भएको छ, 17 धानी।
17 हो कि त्यो जोखा
तर राम्रो भएर
ए 17 भयो। ल ल 17 धानी भएर रहेछ। अब चट्ट भुटो खानुपर्छ यो। ल
दिएको छ नि त्यो 18 18 औँसले भनेर चाहिँ।
ल बधाई छ साली, टन्न खाऊ तिमी।
18 कि के धार्नी मैले खानु सुई सुई घुमाउनु दुई
ल
हजुर जेठा नमस्कार हजुर।
तिनचोटि झट्का हान्छ, त्यति बेला चाहिँ आत्तिन्छ अलिअलि।
ए ल जेठा हजुर भोलि आउनुहुन्छ होइन?
कति
ल यी भुट्टा आजको
एकदम एकदम जेठा
खुर्पा ल्याएन
17 धार्नीको होइन
अनि जेठान यसो गर्नु पऱ्यो कसो गर्ने?
खुर्पा क्या
हुन्छ र?
हो 17 जाने भुटो।
रानी त
यो त आज यसो क्याजुअल मात्रै हो, खासै यस्तो खासै के नै होइन होइन त।
ल आज चाहिँ हाम्रो
हजुर भोलि
माल्टाबाट आउनुभएका
माल्टाबाट आउनुभएको हाम्रो सानो नानीको स्वागतको लागि यहाँ दिदीले पालिराखेको थियो कालो सुँगुर, त्यो सुँगुर काटेर
स्वागतको लागि हामीलाई सबैलाई, तर मासु नि फ्रीमा खुवाउनु पर्ने हो कि है
अनि कुखुरा
आज भोज भत्ता गर्दैछ।
झन् हामीले दुःख गरिदियो क्या यहाँ।
भाले तल
भरे गोर्खा सबै मादल लिएर चाहिँ अब
भेना भएपछि यतिको त गर्नु पऱ्यो नि
टाढा चाहिँ त्यहाँ मलमा छ
माल्टा
सालीको लागि।
भने भाले राम्रो राम्रो भाले तलै गरेको छु अनि त्यो
लाउनेलाई स्वागत गर्ने आउने कार्यक्रम पनि छ भरे।
ए हो र, ए हो र,
लिएर राख्ने कि भोलि एकचोटि जाने जेठा?
यहाँ
ए के हो साली, तिमी मसँग घुम्न जाने भने फेरि यता स्वागतको लागि।
अब हामी गोर्खा मान्छे भरे नाचगान गर्ने एउटा मादल लिएर आउने भन्ने कार्यक्रम छ।
ल यहाँ चाहिँ
ए हुन्छ हुन्छ जेठा, म आउँछु।
ल है निशान बाबु, आमालाई नचाउने तिमी नाच्ने
हुन्छ अब हजुरसँग एकचोटि सल्लाह
तपाईँहरू
नाच्दैन यता,
गर्नु अनि भयो भने म
काट्ने, म अब यसो जान्छु है।
होस् क्या कुमारी, भरे आउने हो क्या मादल लिएर।
भरे भरे गरेर लिएर आउँछु।
भुटो भयो क्या पकाउँदै गर्दै
जति पैसा दिए पनि काट्दैन म।
अनि अहिले खाने बेला फोन गर्ने क्या।
ए ए हुन्छ त्यही गरौँ त हजुर उसो भए।
हाम्रो भेनाजु के भन्छ टिचर
वाउ गाजी ओला मावला पनि काट्दैन हो।
एकजना परिलान पेसल गर्दैछ साल।
ल यसै भएछ यहाँ यसरी ट्याक्क।
जोडी जोडी बनाएन उठाउन नपर्ने गरी होइन।
हेलो हजुर भाइ,
साली चाहिँ यो खाएर माल्टा चाहिँ बलियो भएर जाने रे भन्ने हल्ला छ होइन त?
जाने हो अब पुरै। माल्टा हल्लाइदिने ल।
मलाई लैजाउ न ल,
म यता सुँगुर काट्दैछु भाइ।
यत्रो पैसा कमाउने मान्छे, सरकारी जागिर खाने मान्छेले मेरो पैसा
कस्तो लैजाउ न, के भयो त नि, घुमेर आउने नि तिमी र म माल्टा
होइन को त
हुन्छ। घुम्न आउनु, म घुमाइदिन्छु बरु।
नेपालमा घुमेर सबले देख्ने भयो।
वडा हामी सबै हो नि, तिमीलाई निम्तो छ नि, आज निम्तो आएन र
ल यस्तो तरिकाले
वडामा?
कामी आइज त एकचोटि
भ्याइएको छ।
आज त 3-4वटा कार्यक्रम छ त होमलाल भाइ वडामा।
आइसक्यो त हमलाल त उमै छ त, वार्ड कार्यालयमा छ त।
यहाँ आइसक्नु भएको।
वार्ड चाहिँ आइसक्यो कि?
ए आइसकेको छ। ल त्यहाँ यसो ह्यान्डल गर्दै गर्ने।
ल
आज पहिला त्यो दमौली रेगुलर कलेजको विद्यार्थी सङ्घ तल्लोतिर छ,
को होइन ए हाम्रो भँदैन, नमस्ते भन, नाम पनि भन।
मेरो नाम अल्पना राणा मगर।
तिम्रो ड्याडी र म त, तिम्रो ड्याडी मभन्दा जेठो भयो भने तिम्रो ड्याडी र म त सँगै पढेको, तिमीलाई त त्यो कुरा थाहै छैन।
त्यसपछि प्रहरीसँग छ, अनि भ्याएसी पार्टीको अन्तिममा।
बाबा त पढेकै छैन पाँचवटा।
ल त्यहाँ ह्यान्डल गर्दै गर्दै बाबु अब त अरू पनि अब वडा अध्यक्षहरू आएको छ।
थाहै छैन ल। 7-8सम्म पढेको हो के?
आमा म त पढेको छैन। हजुरले कान्छा दाइलाई भन्नुभएको इकबललाई।
टोल अध्यक्ष आमा समूह भनेको छ होइन, अब युवा क्लब भन्ने सबै को को आउँछ।
मेरो आँखा छैन, मैले बुझ्दिनँ त्यति नि।
ए बुझ्छ बुझ्छ
अनि कस्तो होला?
म त्यहाँ सुँगुर काट्न थालिसक्यो।
होला।
तिम्रो बाबालाई गएर सोध, त्यसो फल ज्वाइँ तपाईँसँग पढायो कि सोध।
फल ज्वाइँ कि फल पुसाइ?
फल जेठो फल ज्वाइँ ज्वाइँ हो नि त बाबाले त,
ए ज्वाइँ, बाबाको ज्वाइँ तेरो पुसाइ।
भनेर सोध, भनिदिन्छ। चिकबलहरू धेरै।
खै म हजुरलाई पनि देखाउँछु।
ल है यहाँ भुट्टा पनि पाक्दैछ फेरि। यहाँ हाम्रो सुँगुरको धनी मान्छे यहाँ नै हुनुहुन्छ, मेरो भाउजू अनि विशालको।